नमस्कार, यहाँहरू सम्पूर्णलाई म्याथ ओपेरामा स्वागत गर्दछु। आज भने मैले लिएर आएको छु कक्षा 10 को अनिवार्य गणित विषय अन्तर्गतको क्षेत्रफल र आयतन भन्ने पाठबाट वर्गाधार पिरामिड, स्क्वायर बेस पिरामिडको सम्पूर्ण जानकारी, या भनौँ अब यसको क्षेत्रफल अनि यसको आयतन के कसरी पत्ता लगाउनु पर्दछ, यसका भागहरू के के छन्, यो पिरामिड कसरी बनेको छ। अब यो सम्बन्धी एउटा भिडियो मैले अगाडि पनि बनाएको छु, वर्गाधार पिरामिड के कसरी बनेको हुन्छ, यसमा के के भागहरू छन् भन्ने। अब यसमा मैले त्योभन्दा पनि विस्तृत तरिकाले सूत्रहरू चाहिँ जो यसको क्षेत्रफलहरू र आयतनहरू पत्ता लगाउनको लागि प्रयोग गरिने गर्दछन् र अनि अर्को कुरा यस पिरामिडमा पाइने समकोणी त्रिभुजहरू, राइट एङ्गल ट्रायङ्गलहरूको फर्मेसन के कसरी भएको हुन्छ र त्यसमा अननोन साइडहरू के कसरी चाहिँ पत्ता लगाउनुपर्छ भन्ने बारेमा लिएर आएको छु। भिडियो लामो छ, खास गरेर कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको लागि यो पक्कै पनि फ्रुटफुल हुनेछ भन्ने अपेक्षा गरेको छु मैले है। यति कुरा यसमा मैले जे जति कुराहरू यहाँहरूले छर्लङ्ग पार्न प्रयास गरेको छु त्यो यहाँहरूले ध्यान दिएर हेर्नुभयो भने चाहिँ वर्गाधार पिरामिडसँग सम्बन्धित कुनै पनि समस्या समाधान गर्नको लागि कुनै पनि आपत्ति पर्ने छैन, चाहे जस्तो सुकै प्रश्न होस्, इजी लेभलको होस्, मिडियम होस् या हार्ड लेभलको जुनसुकै तहको प्रश्न भए पनि स्क्वायर बेस पिरामिड, यो वर्गाधार पिरामिडबाट तपाईँहरू कुनै पनि अवस्थामा झुक्किनु हुने छैन भन्ने मैले आशा लिएको छु। र हामी सबैलाई थाहा भएको कुरा हो, वर्गाधार पिरामिडको आधारको क्षेत्रफल निकाल्ने सूत्र ए बराबर ए स्क्वायर हुन्छ भन्ने। अब त्यो किन कसरी भन्ने बारेमा विस्तृतमा अहिले गर्ने नै छौँ हामी चर्चा। र दोस्रोमा यसको छड्के सतहको क्षेत्रफल अथवा त्रिभुजाकार सतहको क्षेत्रफल पनि भन्ने गरिन्छ यसलाई, लेटरल सर्फेस एरिया या चाहिँ ट्रायङ्गुलर सर्फेस एरिया LSA, त्यसको मान 2AL किन हो, कसरी हो, त्यो बारेमा पनि छलफल गरेको छु मैले यहाँ चाहिँ। अनि अर्को चाहिँ पुरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया, वर्गाधार पिरामिडको पुरा सतहको क्षेत्रफल TSA equal to A square plus 2AL हुने कारण के हो, यो बारेमा पनि मैले यहाँहरूलाई प्रश्न पार्नेछु। र अनि यसको आयतन, वर्गाधार पिरामिडको भोल्युम हैन, आयतन volume of square base pyramid is equal to V is equal to 1/3 A square H किन हुन्छ, त्यसको पछाडिको रहस्य के छ भन्ने बारेमा पनि म यहाँहरूलाई आज प्रकाश पार्नेछु। र मैले पुनः जानकारी गराएँ, भिडियो लामो छ, अन्तिमसम्म हेर्नुहोला, आधा हेरेर जानकारी अधुरै रहन जान्छ। यहाँहरूले जानेको ज्ञान सिप के छ वर्गाधार पिरामिडको बारेमा, त्यसमा अझै चाहिँ डेमोन्स्ट्रेट हुनेछ, ताकि वर्गाधार पिरामिडसँग सम्बन्धित जुनसुकै समस्या आए पनि यहाँहरू चाहिँ त्यसलाई समाधान गर्न सफल हुनुहुनेछ भन्ने मैले आशा लिएको छु खास गरेर है। यो चाहिँ अब मेरो युट्युब च्यानलमा पनि यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र वर्गाधार पिरामिड चारवटा त्रिभुज हैन, 4 ट्रायङ्गल्स, एउटा आधार वर्ग गरेर जम्मा पाँचवटा सतह मिलेर बनेको चाहिँ नियमित ठोस वस्तुको रूपमा छ यहाँ। पिरामिड विभिन्न प्रकारका हुन्छन्, अब जसमध्ये यो आधारमा वर्ग भएको पिरामिडको यहाँ चर्चा गरिएको छ। अब पिरामिडहरू त विभिन्न प्रकारका, आधारमा वृत्त भएको, आधारमा पञ्चभुज भएको, आधारमा त्रिभुज भएको नै हुन्छ। र पहिलो हेरौँ यो वर्ग आधार पिरामिडको आधारको क्षेत्रफल ए स्क्वायर हुने कारण के हो त भन्दाखेरि नाम वर्गाधार पिरामिड, स्क्वायर बेस पिरामिड, त्यसैले यसको बेसमा स्क्वायर हुन्छ अथवा वर्ग हुन्छ। वर्गको क्षेत्रफल निकाल्ने सूत्र त अब बच्चा बच्चालाई पनि थाहा छ भनौँ होइन, यो चाहिँ हामीले धेरै सानो 6-7 क्लासमा पनि पढेको कुरा हुन्छ। वर्गको क्षेत्रफल निकाल्ने सूत्र हो भुजाको स्क्वायर। अब त्यो भुजालाई केले जनाएको छ अथवा त्यसको नाप के कति दिएको छ भन्ने कुरा हो, जति दिएको छ त्यसको स्क्वायर गर्ने। यहाँ चाहिँ हामीले वर्गाधार पिरामिडको आधारको भुजालाई चाहिँ एले जनाएको छौँ, त्यसैले त्यसको क्षेत्रफल ए स्क्वायर। अब सामान्यतया ए भनेर हामीलाई क्वेसनमा ए हुँदैन, त्यहाँ चाहिँ नाप दिएको हुन्छ, एलले जनाए एल स्क्वायर, बीले जनाए बी स्क्वायर, जस्तै 10 छ भने 10 स्क्वायर, 12 भए 12 स्क्वायर होइन। यस्तै तरिकाले सामान्य रूपमा हामीले के बुझ्नु पर्यो भने आधार भुजाको नाप कति दिएको छ त्यसैको स्क्वायर गर्दाखेरि यसको आधारको क्षेत्रफल आउँछ भनेर बुझौँ सिम्पली। धेरै गाह्रो अप्ठ्यारो कुरो केही पनि छैन यहाँनिर। खास गरेर हामीले चिन्नु पर्यो के त भन्दाखेरि हामीलाई जो स्क्वायर बेस पिरामिड त्यहाँ दिएको छ, प्रिफर गरेको छ, त्यसको चाहिँ आधारको भुजाको नाप कति छ, त्यति नाप अथवा भनौँ न आधार भुजाको नाप थाहा पायौँ हामीले कुनै किसिमले भने त्यसैको स्क्वायर गरिदिने, बस आयो क्षेत्रफल वर्गाधार पिरामिडको। अब आयो यसको छड्के सतहको क्षेत्रफल, लेटरल सर्फेस एरिया 2AL किन हुन्छ त? त्यसैको लागि हामीले बुझ्नु पऱ्यो कि लेटरल सर्फेस एरिया भनेको के हो। लेटरल सर्फेस एरिया भनेको त अथवा यो छड्के सतह भनेको त यसमा रहेका चारवटा त्रिभुजहरू हुन्। ती चारवटा त्रिभुजको क्षेत्रफल एकमुष्ट निकालिदियौँ हामीले यदि भने त्यो त्यसको छड्के सतहको क्षेत्रफल भइहाल्यो।
उदाहरणको लागि मैले यहाँनिर एउटा त्रिभुज लिएँ हैन, त्रिभुज BCO। त्यो त्रिभुज BCO मा ध्यान दियौँ हामी। BC ले त्रिभुजको आधारको काम गरेको छ, बेसको। OF ले चाहिँ त्रिभुजको उचाइको काम गरेको छ। अब जसमा चाहिँ यहाँ हामीले BC लाई A ले जनाएका छौँ, त्रिभुजको उचाइलाई चाहिँ L ले। पिरामिडमा हेर्दाखेरि BC भनेको आधार भुजा, पिरामिडको पनि आधार A भइहाल्यो, L भनेको पिरामिडको छड्के उचाइ हो, खासमा त्यो त्रिभुजको लागि उचाइ हो। हामीलाई थाहा छ कि त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र area of triangle is equal to 1/2 base into height. अब यो कुरो पनि 7-8 क्लासमै हुन्छ, 9मा प्रत्येकपल्ट प्रयोग भइरहेको छ। त्यही आधारबाट त्रिभुज BCO को क्षेत्रफल बराबर 1/2 आधार इन्टु उचाइ, आधारको भुजा BC जसको नाप A अनि उचाइ OF जसको नाप L। यसरी भयो कि त्रिभुज BCO को क्षेत्रफल 1/2 A into L। र हामीलाई एउटा त्रिभुजको होइन, पिरामिडमा चार त्रिभुज हुनु भने एकमुष्ट चारवटैको त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो। र चारवटाको निकाल्नको लागि एउटा त्रिभुजको क्षेत्रफललाई चारले गुणा गरिदिने हैन। BCO को मैले अगाडि पनि भने BCO, CTO, DAO, ABO यी चारवटै त्रिभुजहरू चाहिँ समरूप अनुरूप त्रिभुजको रूपमा रहेका हुन्छन्, सबैको क्षेत्रफल एकासँग बराबर हुन्छ। भने एउटाको क्षेत्रफल 1/2 A into L छ भने चारवटाको क्षेत्रफल हुने भयो, त्यसलाई चारले गुणा गरिदिने, 4 into 1/2 into A into L। पछि अब 2ले माथि 4लाई काट्दा 2 2 जा 4, 2 इन्टु 1 2 अनि इन्टु ए इन्टु एल गर्दाखेरि 2AL। यसरी वर्गाकार पिरामिडको छड्के सतहको क्षेत्रफल या भनौँ त्रिभुजाकार सतहको क्षेत्रफल जे भने पनि त्यो हुने भयो 2AL। यसरी हो 2AL आउने कारण है। कुनै पनि फर्मुलाको पछाडि चाहिँ के कसरी त्यो आएको हो भन्ने कुरा पनि हामीले थाहा पाइराख्यो भने चाहिँ राम्रो हुन्छ। र अब आयो पुरा सतहको क्षेत्रफल, वर्गाकार पिरामिडको पुरा सतहको क्षेत्रफल, total surface area of square base pyramid. अब स्क्वायर बेस पिरामिडको पुरा सतहको क्षेत्रफल यही पाँचवटा सतहको क्षेत्रफल जोडिदिने त हो नि हैन। आधारमा एउटा वर्ग छ त्यसको क्षेत्रफल प्लस ती चारवटा त्रिभुज छन् जसलाई हामी त्रिभुजाकार सतहको क्षेत्रफलको रूपमा चाहिँ गरिएको छ, मतलब ती सबैको क्षेत्रफल एकमुष्ट जोडिदिउँ हैन। Area base plus area of lateral surface, आधारको क्षेत्रफल प्लस त्रिभुजाकार सतहको क्षेत्रफल या भनौँ छड्के सतहको क्षेत्रफल। अब आधारमा वर्ग छ, वर्गको क्षेत्रफल ए स्क्वायर प्लस गरौँ चारवटा त्रिभुजको क्षेत्रफल हामीले माथि 2 नम्बरमा निकाल्यौँ 2AL, बस त्यो दुईटालाई एक ठाउँमा प्लस गरिदिउँ, यसको पुरा सतहको क्षेत्रफल आइहाल्यो। अब मेन कुरो भनेको ए र एलको मान चाहियो, त्यो विषयमा फेरि अझ पछाडि नै आउने नै छ। यसै भिडियोमा मैले त्यसको चाहिँ व्याख्या गरेको छु, यो एएल अनि अन्य नापहरूको कुरा। यो कुरा गऱ्यौँ हामीले यसको पुरा सतहको क्षेत्रफल। र त्यसपछि आयो यसको आयतनको कुरा। अब र हामीलाई थाहा छ कुनै पनि पिरामिडको आयतन भनेको त्यसको आधार र त्यसको उचाइसँग बराबर हुने यदि कुनै प्रिज्म छ भने त्यो प्रिज्मको आयतनको 1/3 हुने गर्दछ। जस्तो यो वर्गाकार पिरामिड भनेको त क्युबोइडसँग रिलेसन राख्नेवाला, षड्मुखासँग सम्बन्ध राख्नेवाला पिरामिड हो। त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो भने यो पिरामिडको उचाइ जति छ त्यति नै उचाइ अनि यो पिरामिडको आधार जति छ त्यति नै आधार भएको हामीसँग कुनै यदि षड्मुखा छ भने चाहिँ षड्मुखाको आयतन अथवा क्युबोइडको भोल्युम निकाल्ने फर्मुला त हामीलाई थाहा छ L into B into H। अब यहाँ स्क्वायर बेसमा स्क्वायर लिएको हुनाले बेसलाई चाहिँ एले जनायो भने A into A into H। र सामान्य हामीले बुझौँ हरेक पिरामिडको आयतन भनेको त्योसँग सम्बन्ध राख्ने हरेक प्रिज्मको आयतनको 1/3 हुन्छ। जस्तो कि सोली र बेलना सम्बन्धित हुन्छन् हैन, हुनु पर्यो के भने आधार पनि बराबर हुनु पर्यो, तिनीहरूको उचाइ पनि के हुनु पर्यो बराबर। त्रिभुज आधार भएको पनि हुन्छ, प्रिज्म पनि हुन्छ, पिरामिड पनि हुन्छ, त्यसमा पनि त्यही हुन्छ। अब प्रिज्म र पिरामिडको बारेमा डिफ्रेन्स यहाँलाई थाहा छ होला हैन। पिरामिडमा एउटा शीर्षबिन्दु हुन्छ, सबै सतह आधार हुन्छ एउटा अनि एउटा शीर्षबिन्दु हुन्छ। तर प्रिज्ममा त्यस्तो हुँदैन, प्रिज्ममा आधार एउटा छ भने त्यसको अपोजिटमा अर्को पनि हुन्छ हैन। समानान्तर सतहहरू हुन्छन्, सम्मुख सतहहरू त्यसका समानान्तर हुन्छन्, यसमा सम्मुख सतह चाहिँ हुँदैनन्। हामीले के बुझ्नु पर्यो भने volume of pyramid is equal to 1/3 volume of prism। भन्नु खोजेको कुरा के हो भने चाहिँ यस्तै खालका तीनवटा यदि पिरामिड भयो भने चाहिँ तब मात्र एउटा यति आधार र यति उचाइ भएको चाहिँ प्रिज्मको आयतन पुग्छ भनेर हामीले बुझ्नुपर्छ। सो यसैले चाहिँ के भएको हो भने volume of pyramid is equal to 1/3 A square H हैन, आधारको क्षेत्रफल इन्टु उचाइ, 1/3 इन्टु आधारको क्षेत्रफल इन्टु उचाइ। सिम्पली हामी भी बराबर 1/3 ए इन्टु एच गरिदिन सक्छौँ। र हरेक ए इन्टु एचले भनेको प्रिज्मको चाहिँ आयतन दिन्छ। अझै हेरौँ यसलाई चाहिँ विस्तृतमा। मानौँ एउटा षड्मुखा छ हामीसँग, षड्मुखाको चाहिँ अब यो प्रिज्म पनि भनिन्छ यसलाई। आधार चाहिँ वर्गाकार छ यसमा पनि ए लम्बाइ चौडाइ बराबर भएको अनि उचाइ एच।
र हामीलाई थाहा छ कि षड्मुखाको आयतन L into B into H। अब यहाँ एलबिएच, एल र बीलाई ए एले जनाइएको छ किनकि अब वर्गाकार आधार भएको लिएको यहाँ उचाइ एच, त्यसैले यसको भोल्युम भयो ए स्क्वायर एच। अब आयो पिरामिड। यो दुईटाको सम्बन्ध के हो भने पिरामिडको आधार र यो प्रिज्मको आधार दुईटैको आधार चाहिँ वर्ग हो, बराबर हो, दुईटैको नाप सेम ए ए नै भयो। र अब यसमा चाहिँ पिरामिडमा हामीलाई दुईटा उचाइ हुन्छ भन्ने थाहा छ, एउटा ठाडो उचाइ एउटा छड्के उचाइ हुन्छ। र हामीले ध्यान दिने भनेको ठाडो उचाइमा हो। यो पिरामिडको ठाडो उचाइ कति हुनु पर्यो भन्दाखेरि जति यो प्रिज्मको चाहिँ उचाइ छ हैन, अथवा जति यो क्युबोइडको हाइट छ त्यति यसको स्ल्यान्ट के अरे भर्टिकल हाइट हुनु पर्यो। र यस्तो पिरामिडहरू तिनवटा भएपछि अथवा यस्तो तिनवटा पिरामिडको आयतन एकै ठाउँमा जोडेपछि तब मात्र यो प्रिज्मको आयतनसँग इक्वल हुन्छ। यो रिलेसन हो खास गरेर हामीले ध्यान दिनुपर्ने। 3 times of pyramid is equal to 1 prism. So area volume of pyramid is equal to हुने भयो 1/3 volume of prism, 1/3 A square H। त्यहाँ प्रिज्मको भोल्युममा हामीले ए स्क्वायर एच राखिदिने बित्तिकै त्यो पिरामिडको आयतन आउँछ। यो भयो यिनीहरूको आधारको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतनको सवाल। अब हामीले कुनै पनि वर्गाधार पिरामिडमा चाहिँ तिनवटा राइट एङ्गल ट्रायङ्गल पाउँछौँ हामी त्यहाँ। र सर्वप्रथम बढी प्रयोग हुने भनेको यो एएच र एलको रिलेसनवाला भनेको चित्रमा हामी हेरौँ पिरामिडमा ओइएफ, पिरामिडमा हेरौँ हामी ओइएफ, ओइएफ एउटा राइट एङ्गलको रूपमा काम गरेको हुन्छ, जसमा ओई भनेको पिरामिडको ठाडो उचाइ एच, अब त्यसको मान दिया हुन्छ, त्यो एचले जनाइएको छ। ओएफ पिरामिडको छड्के उचाइ हैन, एल त्यसको नाप, अनि इएफ चाहिँ आधार भुजा जति छ त्यसको ठिक आधा हुन्छ। अब त्यो आधा किन हुन्छ भन्ने बारेमा पनि हामी चाहिँ हेर्न सक्छौँ। र अब यो राइट एङ्गल ट्रायङ्गल हो ओएफ, समकोणी त्रिभुज, समकोणी त्रिभुजमा पाइथागोरस थ्योरम लागू हुन्छ हामीलाई थाहा छ होइन। पाइथागोरस थ्योरममा P square plus P square is equal to H square अथवा त्यसका विभिन्न स्वरूपहरूमा हामीले ढाल्दाखेरि जस्तै हामीलाई एल निकाल्नु पऱ्यो भने चाहिँ हामी यसरी निकाल्नेछौँ, square root of H square plus A by टूको square. खासमा अब यो के फर्मुला हो त भन्दाखेरि कर्णको मान निकाल्नको लागि स्क्वायर रुट अफ लम्बको स्क्वायर प्लस आधारको स्क्वायर। अब यहाँ लम्बको काम, पर्पेन्डिकुलरको काम ओईले गरेको छ, आधार बेसको काम चाहिँ इएफले गरेको छ। त्यही मानहरू त्यहाँ राखिदिने। अब यो हिसाब गर्दाखेरि चाहिँ ए को मान राख्ने अनि टूले भाग, सबैको मान एच र ए को। अब त्यो एल पत्ता लगाउनको लागि त्यो फर्मुला प्रयोग गर्नेछौँ हामी होइन। क्षेत्रफलमा त एल चाहिन्छ। अनि एच मानौँ कुनै पिरामिडमा एल र ए को मान दिएको छ, एचको दिएको छैन, निकाल्नुपर्ने आयतन छ, किनकि आयतन भोल्युममा त एच प्रयोग हुन्छ। यसरी निकाल्नेछौँ हामी H H equal to square root of L square minus A by टूको square गरेर, अनि ए बाई टूको बेस हो, A by two equal to square root of L square minus H square. तर अब हामीलाई ए बाई टू भन्दा नि ए चाहिन्छ, ए बराबर टू अनि square root of L square minus H square. अब अपनको टू उता गएर क्रस मल्टिप्लाई गर्दाखेरि त्यहाँ मल्टिप्लाईमा गयो। यसरी हामीले चाहिँ नि एएच र एल को सम्बन्धबाट थाहा नभएको भुजा हामी पत्ता लगाउन सक्छौँ होइन। क्षेत्रफलमा एल प्रयोग हुन्छ, छड्के उचाइ स्ल्यान्ट हाइट प्रयोग हुन्छ, आयतनमा ठाडो उचाइ एच प्रयोग हुन्छ, अनि ए त सबै ठाउँमा प्रयोग हुन्छ। र यसमा हामी एउटा अर्को राइट एङ्गल ट्रायङ्गल पनि पाउँछौँ। र चित्रमा हेरौँ हामी OFC right angle ट्रायङ्गलको रूपमा हुन्छ। ओएफ भनेको पिरामिडको छड्के उचाइ हो जसलाई हामी एलले जनाएको हुन्छ। एफसी भनेको अब त्रिभुजको लागि आधार भुजाको काम गर्ने भयो राइट एङ्गल ट्रायङ्गलको। एफसीको मान चाहिँ ए बाई टू हुन्छ होइन। एफ चाहिँ मध्यबिन्दुमा लिएको हुन्छ नि त, ठाडो छड्के उचाइ लिँदाखेरि त्यसरी लिइन्छ, अरूतिर लिएर मानिँदैन। र त्यो ट्रायङ्गल ओएफसीमा ध्यान दिँदाखेरि ओएफ भनेको एल भइहाल्यो, ओसी भनेको पिरामिडको किनारा ई भइहाल्यो, एफसीको मान हुन्छ आधार भुजाको आधा ए बाई टू। योमा पनि त्यही पाइथागोरस थ्योरम। अब योमा ईले कर्णको काम गरेको हुने भयो, हाइपोटेनसको काम यहाँ ओसीले गरेको हुन्छ, फेरि त्यही माथिकै जस्तो ई बराबर के अरे एल निकाल्नु छ भने चाहिँ E square minus A by टूको whole square, A by two राखौँ पहिला, A by two equal E square minus L square. अब हामीलाई ए बाई टू चाहिए होइन, ए चाहिएको हो, ए चाहिएको हो भने त्यो अपनको टू ल्याएर यता क्रस मल्टिप्लाई गरिदिने राइट साइडमा। पछि हिसाब गर्दाखेरि ई स्क्वायर माइनस एल स्क्वायरको हिसाब गरेर वर्गमूल निकाल्ने, अब आउँछ भने त्यसलाई लास्टमा टूले मल्टिप्लाई गरिदिने, त्यो चाहिँ ए को आधार भुजाको मान भयो। र कहिलेकाहीँ पिरामिडको किनारा पत्ता लगाऊ भनेर प्रश्न सोधियो भने चाहिँ त्यसमा पनि केही प्रब्लम छैन। हामीलाई ई भनेको कर्णको रूपमा काम गरेको हुन्छ। त्यहाँ राइट एङ्गल ट्रायङ्गलमा हेर्दाखेरि ई बराबर square root of L square plus A by टूको whole square, यो सूत्रमा राखेर हामीले पिरामिडको किनारा पनि पत्ता लगाउन सक्छौँ। कतिखेर भन्दाखेरि पिरामिडको छड्के उचाइ दिएको हुन्छ, पिरामिडको आधार भुजा दिएको छ। र मानौ अब सोध्न त यो ईसँग सम्बन्धित धेरै सोध्दैन होइन, र कथम गर्दा चाहिँ यदि सोधि नै हालेछ भने पनि केही प्रब्लम छैन। हामीलाई एल र ए को त्यो फर्मुलामा राख्दाखेरि हामी पिरामिडको किनाराको लम्बाइ कति रहेछ भन्ने कुरा पनि पत्ता लगाउन सकिहाल्छौँ। र त्यसपछि आयो एएच र ई को रिलेसन। एएच र ई, ए भनेको आधारभुजा, ए को आधारभुजाको मान भइहाल्यो, एच भनेको पिरामिडको ठाडो उचाइ, ई भनेको किनारा। अब यो त्रिभुज कहाँनिर पाइन्छ, यो राइट एङ्गल ट्रायङ्गल कहाँनिर हुन्छ भन्दाखेरि हामी हेर्न सक्छौँ चित्रमा, पिरामिडमा ध्यान दिउँ, माथि शीर्षबिन्दु ओ, अनि त्यहाँबाट ठाडो उचाइ सिधा ओई, ईबाट उता सी, सीतिर इसी, ओइसी, जसमध्ये ओईको मान चाहिँ एच, किनकि त्यो त पिरामिडको ठाडो उचाइ हो, ओसीको मान ई र इसीको मान ए बाई रुट टू हुन्छ। र योमा पनि अब हामीलाई एच पत्ता लगाउनु पऱ्यो भने त्यही राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम नै हो यो पनि। एच पत्ता लगाउ, अब यहाँमा एच भयो भने खासमा यो लम्ब हो होइन, पर्पेन्डिकुलर हो। राइट एङ्गल, यो राइट एङ्गल ट्रायङ्गलको हिसाबमा त ईले कर्ण हाइपोटेनसको काम गरेको हुन्छ, ए बाई रुट टूले बेसको। भने एच निकाल्नु छ भने चाहिँ E square minus A by root टूको whole square अथवा E square minus A square by two, root टूको square two भइहाल्छ। अब ए बाई रुट टूलाई राखौँ पहिला हामी पाइथागोरस थ्योरममा। A by root two is equal to E square minus H square, र हामीलाई ए बाई रुट टू होइन ए को मान चाहिन्छ। A is equal to square root of two again into square root of E square minus H square. अब त्यो ई स्क्वायर माइनस एच स्क्वायरको हिसाब गर्नेछौँ होइन, पछि एउटै रुटमा राखेर टूले मल्टिप्लाई गर्नेछौँ। त्यो ई स्क्वायर माइनस एच स्क्वायर गर्दाखेरि आएको मानलाई रुटभित्रै स्क्वायर रुटभित्रै टूले मल्टिप्लाई गरेर अब पर्फेक्ट स्क्वायर छ भने बाहिर आउला, नभए डेसिमलमा आउला, त्यो केही समस्या छैन। मेन चाहिँ अब खास गरेर हामीले पिरामिडमा चाहिँ तिनवटा राइट एङ्गल ट्रायङ्गल हुन्छ भनेर बुझ्नु पऱ्यो। कहिलेकाहीँ अब क्वेसनलाई कम्प्लिकेटेड बनाउँदाखेरि यो ई को रिलेसन युज गर्ने क्वेसन पनि यदि आयो भने चाहिँ पनि त्यसमा पनि केही समस्या छैन, त्यो सकिन्छ। र यस्तै अवस्थामा हामीलाई ई को मान निकाल्नु पर्ने भयो भने चाहिँ यसरी निकाल्नेछौँ हामी। ई बराबर square root of H square plus A by root टूको whole square, अनि एच स्क्वायर प्लस ब्राकेट हटाइदियो भने ए स्क्वायर, रुट टूको स्क्वायर भने टू हुन्छ। यो हो यसमा हुने राइट एङ्गल ट्रायङ्गलहरूका साइडहरूको रिलेसन। अब कतिखेर के चाहिएको छ भन्ने हो हामीलाई चाहिँ। भोल्युमको क्वेसन छ, एच छैन, ए र एल छ, त्यतिखेर चाहियो एचको फर्मुला होइन। क्षेत्रफलको एरियाको क्वेसन छ, एच र ए छ, एल छैन, अब क्षेत्रफलमा त हामीलाई त्यो चाहियो। त्यसो भएको हुनाले कतिखेर के प्रयोग हुन्छ भन्ने कुराका लागि हामीले यो तिनवटा राइट एङ्गल ट्रायङ्गललाई चिनिराखेर राम्रो भयो। अब पहिलो नम्बर त हामीले बिर्सिनै भएन होइन, अधिकांश पहिलो नम्बरबाट नै आउँछ। पहिलो नम्बर भन्नाले एएल र एच, यो ओइएफ राइट एङ्गल ट्रायङ्गलवाला सोध्छ बढी जसो हो। यहाँनिर यो जो सिईको मान छ त्यो ए बाई रुट टू कसरी भयो भन्ने कुरा थोरै यहाँ मैले प्रश्न पार्न चाहेँ। हामी हेर्न सक्छौँ त्रिभुज एबिसी, त्रिभुज एबिसीमा ई एसीको मध्यबिन्दु हो या बिसीको मध्यबिन्दु हो, अनि दुईवटा भुजाका मध्यबिन्दुहरूलाई त्रिभुजको कुनै दुईवटा भुजाको मध्यबिन्दुलाई जोड्ने रेखा तेस्रो भुजाको सँग समानान्तर र त्यसको आधा हुन्छ भन्ने थ्योरमबाट 9 क्लासको थ्योरम त इएफ चाहिँ ए बाई टू हुने भयो। अब हामीले ध्यान दिनु पर्यो त्रिभुज इएफसीमा इएफको मान ए बाई टू, सिएफको मान पनि ए बाई टू र सिई हो हामीलाई चाहिएको होइन। सिईले अब यसमा कर्ण हाइपोटेनसको काम गर्ने भयो, सिएफ र इएफ चाहिँ पी र बीको रूपमा हुने भए भनेपछि फेरि यहाँनिर पनि त्यही पाइथागोरसै थ्योरम हो। भने C is equal to square root of A by टूको square plus A by टूको whole square गर्दाखेरि टू अनि दुईवटा ए बाई टूको होल स्क्वायर भयो यहाँनिर है। ए बाई टूको होल स्क्वायर एउटा छ, ए बाई टूको होल स्क्वायर अर्को छ। कतिवटा ए बाई टूको होल स्क्वायर भयो भन्दाखेरि दुईवटा, त्यसो भए हुनाले two times A by two and is whole square. त्यो ब्राकेट हटाउँदाखेरि ए बाई टूको whole square A square by four, पछि टूले फोरलाई क्यान्सल गराइदिए भयो तल चाहिँ। त्यो गर्दाखेरि कति हुने भयो त ए स्क्वायर बाई टू हुने भयो। अब ए त पर्फेक्ट स्क्वायरमा छ, त्यसैले त्यो एलाई हामी बाहिर निकाल्न सक्छौँ। टू चाहिँ पर्फेक्ट स्क्वायर होइन, प्राइम नम्बर हो, त्यो चाहिँ स्क्वायर रुटभित्रै रहने भयो, ए बाई रुट टू हो। यसरी चाहिँ यो सीको मान ए बाई रुट टू हुने कारण हो। अब यो सी युज गर्नेवाला क्वेसन रेयरली सोध्छ होइन, कहिलेकाहीँ सोधिदिनु पनि सक्छ, त्यो केही छैन हामीलाई चाहिँ जुनसुकै तरिकाबाट सोध्यो भने। मेन अब यो पाइथागोरस, यो राइट एङ्गल ट्रायङ्गलहरूमा चाहिँ पाइथागोरस थ्योरम चाहिँ हामीले ध्यान दिनु पऱ्यो खासमा चाहिँ। त्यति भयो भने चाहिँ अब हामीले यो चाहिँ स्क्वायर बेस पिरामिडको सबै समस्याहरू समाधान गर्न सक्छौँ। बाँकी अभ्यासका हिसाबहरूको समाधान निकाल्ने कुरो चाहिँ सामान्य भइहाल्छ है त। यही कुरा हो, धेरै गाह्रो अप्ठ्यारो कुरो केही पनि छैन। समरीको रूपमा हेर्दाखेरि हामीले ए भनेको आधारको क्षेत्रफल ए स्क्वायर गरेर निकाल्नेछौँ, छड्के सतहको क्षेत्रफल अथवा त्रिभुजाकार सतहको क्षेत्रफल LSA is equal to 2AL गरेर निकाल्नेछौँ। ESA total surface area ती दुईटालाई प्लस गरिदिनेछौँ हामीले होइन, ए र एलएसएलाई प्लस गरिदिनेछौँ र भोल्युम निकाल्नको लागि 1/3 ए स्क्वायर एच गर्नेछौँ। धन्यवाद, अन्तिम समय हेरिदिनु भयो। आशा छ यहाँहरूले पक्कै पनि केही न केही सिक्नुभयो होला। भिडियो यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त। हवस्, धन्यवाद। फेरि यस्तै यस्तै भिडियो चाहिँ लिएर आउनेछु।